हेलो मित्रहरू, दर्शन नमस्कार है हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुर सबैमा भइरहोस्। आज फेरि नयाँ ब्लग भिडियो लिएर हजुर सामु उपस्थित भइसकेको छु र आजको ब्लग भिडियो चाहिँ रोमानिया वर्क परमिट इन्टरभ्यूको बारेमा बनाउन गइरहेको छु। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला र हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। धन्यवाद। अब अहिलेको सिचुएसनमा अब नेपालमा रोजगारीको सिर्जना एकदमै कम छ होइन। अब विदेशिनुको बाहेक चाहिँ अब केही अरू विकल्प नै छैन क्या। अब गरौँ भने के गरौँ, अब केही बिजनेस व्यापार गरौँ भने ब्याङ्कले लोन दिन हिचकिचाउँछ, अब चाहिएको जति दिँदैन, त्यसको भन्दा धेरै थोर दिन, धेरै नै कम दिन्छ होइन। त्यसले चाहिँ अब केही गर्न सकिँदैन। त्यही भएर चाहिँ अब हामी अभागी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको भाग्य चाहिँ यस्तै छ, अब विदेशिनु बाहेक अरू केही उपाय छैन। आजको मौसम बवाल छ, यस्तो छ हाम्रो कम्पनी वरिपरि मजाले घाम लागिरहेछ, मस्त बादल देखिरहेको छ अलिअलि होइन, निलो आकाश पनि देखिरहेछ। रोमानिया वर्क परमिट इन्टरभ्यूको बारेमा भन्नुपर्दा चाहिँ हजुरको अब म यसमा चाहिँ अब इन्टरभ्यूमा कस्तो के क्वेसनहरू सोधिन्छ होइन, प्रमुख प्रमुख क्वेसनहरू चाहिँ भन्न गइरहेको छु। हजुर चाहिँ अब ध्यानपूर्वक हेरिदिनु होला भिडियो र यसलाई चाहिँ रिपिट गरेर लेखी पढी लिखित पनि गर्नु होला र पढ्नु पनि होला र यसरी चाहिँ प्रिपेयर भएर इन्टरभ्यूको लागि दिल्ली एम्बेसी जानु होला। र यसरी अब तयारी भएर जाँदा चाहिँ हजुरको पास हुने चान्स चाहिँ एकदमै 100मा 100% हुन्छ। र यहाँको भाषालाई पनि प्राथमिकता दिनु होला, यहाँको भाषा पनि सिकेर आउनु। अब इन्टरभ्यू भन्ने बित्तिकै हजुरहरू सर्वप्रथम त अब अलिक चिटिच्याट्ट परेर जानुपर्ने हुन्छ होइन, फर्मल ड्रेसमा, कालो पार्टी सुज, अब सेतो सर्ट, अब प्यान्ट होइन, त्यस्तै अब फर्मल प्यान्ट, यस्तो ड्रेसअपमा गयो भने चाहिँ अब अलिकति राम्रै देखिन्छ, उहाँहरूले पनि राम्रै सोच्नुहुन्छ। अब यस्तै यस्तै अब हजुरको अब दारी कपाल कस्तो के छ अलिक मिलाएर जानुपर्ने हुन्छ। र यसमा चाहिँ अब क्वेसनको कुरा गर्नुपर्दा चाहिँ अब सर्वप्रथम त हजुरको नामबाटै सुरु हुन्छ होइन। त्यसपछि हजुरको नाम के हो, अनि यसमा चाहिँ अब हजुरहरूले अब अलिक पोलाइटली शब्दहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ। अब हजुरको नामपछि चाहिँ अब हजुरको अब इन्ट्रोड्युस your self yeah tell me about yourself भनेर पनि सोधिन्छ होइन। यसमा चाहिँ अब हजुरको नाम, हजुरको काम, हजुर वर्तमानमा के गर्नुहुँदैछ, हजुरले कति पढाइ भयो होइन, कुन ठाउँमा जन्मिनुभयो, अनि यस्तै यस्तै अब परिवारमा कतिजना हुनुहुन्छ सदस्यहरू, यस्तो यस्तो एन्सर चाहिँ मिलाएर दिनुपर्ने हुन्छ। सर्वप्रथम त हजुरले हजुरको वर्क परमिट झरेपछि हजुरहरूले एकदम मजाले हेर्नुपर्ने हुन्छ, हजुरको नाम थर मिलेको छ कि छैन, हजुरको पासपोर्ट नम्बर हुन्छ त्यसमा होइन, पासपोर्ट नम्बर मिलेको छ कि छैन, हजुरको डेट अफ बर्थ हुन्छ, हजुरको डेट अफ बर्थ मिलेको छ कि छैन, अनि हजुरको त्यहाँ सिपिएन नम्बर हुन्छ। हजुरको अब त्यो सिपिएन नम्बर चाहिँ गुगलमा चेक गर्ने बित्तिकै हजुरहरूको चाहिँ त्यहाँ कम्पनीको डिटेल आउँछ है साथीहरू। अब यसरी अब हजुरहरूको फेक हो भने चाहिँ केही पनि देखाउँदैन, यो कुरामा चाहिँ ढुक्क हुनुहोस्। र यसरी हजुरको अब वर्क परमिट झरिसकेपछि चाहिँ मजाले चेक गर्नुहोला, नाम, आफ्नो थर होइन, अनि आफ्नो यो passport number, date of birth अनि सिपिएन नम्बरमा चाहिँ अब यो चेक गर्दाखेरि देखाउँछ क्या डिटेल यो कम्पनीको बारेमा सही हो कि होइन होइन। यसरी चेक गर्नुहोला र ढुक्क भएर चाहिँ रोमानिया ढुक्क भएर चाहिँ एम्बेसी इन्टरभ्यूको लागि तयारी गर्नुहोला। यसै गरी हजुरको अब क्वेसनहरू भन्दै जाँदा चाहिँ अब हजुरको सर्वप्रथम त नाम सोधिन्छ होइन, what is your name, how are you, what is your name भनेर होइन। अनि त्यसमा चाहिँ अब हजुरले त्यही मिलाएर भन्नुपर्ने हुन्छ। हजुर पोलाइट शब्दहरूको पनि प्रयोग गर्नुपर्ने हुन्छ है साथीहरू। अब केही बुझ्नु भएन भने पार्डन प्लिज भनेर होइन, I'm not understand, pardon please यसरी भन्नुपर्ने हुन्छ। अब हजुरले अब सबै क्वेसनहरू एन्सरहरू बुझिँदैन होइन, अब त्यसरी भन्नुपर्ने हुन्छ। र हजुरले अब क्वेसन एन्सर भन्दै जाँदा चाहिँ अब यसरी पनि सोध्न सक्छ, why do you want to go to Romania भनेर। अब हजुरहरू चाहिँ रोमानिया किन जान चाहनुहुन्छ होइन, रोमानियाबाट चाहिँ के अपेक्षा चाहनुहुन्छ होइन। हो यसरी अब मिलाएर रोमानिया अब म यस्तो यस्तो कामको लागि जाँदैछु, यसै यति यति वर्ष बस्छु र यसरी चाहिँ म आफ्नो फ्युचर ब्राइट बनाउँछु होइन, यसरी मिलाएर भन्नुपर्ने हुन्छ साथीहरू। र यसै गरी अब क्वेसन एन्सर सोध्दै जाँदा चाहिँ प्रमुख क्वेसन एन्सर सोधिने क्वेसन एन्सर चाहिँ आज म भन्न गइरहेको छु होइन। हजुरलाई चाहिँ प्रमुख प्रमुख क्वेसन एन्सर चाहिँ के के सोधिन्छ त यो भन्न गइरहेको छु। यो चाहिँ ध्यानपूर्वक सुन्नु होला र पढ्नु होला होइन, मजाले बुझ्नु होला र यसरी दिल्ली एम्बेसी जानु अघि चाहिँ यसरी मजाले प्रिपेयर भएर जानु होला। र यसरी क्वेसन एन्सर सोधिँदै जाँदा चाहिँ हजुरलाई अब do you have any relatives in Romania भनेर सोधिन्छ है साथीहरू। अब हजुरको यहाँ कोही रिलेटिभ्स छ, आफन्तहरू हुनुहुन्छ भने पनि छैन भन्नुपर्ने हुन्छ, किनभने हजुरको अब यहाँ हुँदा पनि छ भनेपछि चाहिँ उहाँहरूले अर्कै शङ्का गर्नुहुन्छ क्या, यो मान्छे त्यहाँ कहाँ गएर काम गर्दैन, आफ्नो साथीभाइ टन्नै रहेछ, यो चाहिँ अब साथीभाइकोमा जाने भाग्ने काम नगर्ने भन्ने सोध्छ क्या। त्यसैले चाहिँ हजुरको अब यो भए पनि मेरो चाहिँ उहाँ छैन, म पहिलोचोटि रोमानिया जाँदैछु भनेर भन्नुपर्ने हुन्छ साथीहरू। यसरी मिलाएर भन्नुहोला।
दिल्ली एम्बेसी जानु अघि चाहिँ अब यहाँको भाषालाई पनि प्राथमिकता दिनु होला, यहाँको बेसिक भाषाहरू पनि सिक्नु होला। यहाँको बेसिक भाषाहरू पनि अब सोध्न त सोध्दैनन्, तर उहाँ रोमानियाकै व्यक्तिहरूले चाहिँ लिने गर्ने हुँदा चाहिँ अब हजुरहरूले अब केही अब यहाँको भाषामा बोल्दा चाहिँ उहाँहरू अब हजुरहरूप्रति इम्प्रेस भएर चाहिँ हजुरहरूको अझै पास हुने चान्स चाहिँ बढेर जान्छ। यस्तो छ है साथीहरू, हाम्रो पारा चाहिँ यहाँ आफ्नै पारामा होइन, रोमानियामा अब यसरी अब हप्ता दिनको चाहिँ रासन पानी यसरी ल्याउनु पर्ने हुन्छ मार्केटबाट। अब यस्तै छ।
ल्याउने नै मार्केटबाट हो।
यहाँ चाहिँ अब बजार हुँदैन, मार्केट मात्रै हुन्छ है, त्यही भएर मार्केटबाट ल्याउने हो। हजुर यहाँ अब आउने सोच विचारमा हुनुहुन्छ भने चाहिँ यसो काम सिकेर आउने कोसिस गर्नुहोस्। काम र यहाँको भाषा होइन, यति दुईवटा सिकेर आउनुभयो भने चाहिँ हजुरहरूले चाहिँ कहीँ दुःख पाउनुहुन्न, एकदम मजाले काम गर्नु सक्नुहुन्छ। र हजुरहरूलाई पछि काम चेन्ज गर्दा पनि एकदमै सजिलो हुन्छ। मौसम क्या दामी भयो, यस्तो घाम लागिरहेछ अहिले चाहिँ, एक्कासी शीतल भयो हिँड्दा हिँड्दै। यसरी चाहिँ एक्कासी शीतल हुँदा चाहिँ हिँड्नुको मजा नै अलग्गै हुन्छ। अब फेरि घाम लाग्ने जस्तो भएको छ, यस्तै छ। र अझै एउटा महत्त्वपूर्ण क्वेसन चाहिँ के रहेको छ भने हजुरको होइन, सबैलाई प्रायः सोधिने चाहिँ प्रमुख क्वेसन चाहिँ यो पनि हो, what is your company name in Romania भनेर सोधिन्छ होइन। हजुरको चाहिँ यो वर्क पर्मिटमा हुन्छ, यो चाहिँ एकदमै पढेर जानुपर्ने हुन्छ, ख्याल गरेर जानुपर्ने हुन्छ है साथीहरू। हजुरको वर्क पर्मिटमा चाहिँ सिपिएन नम्बर हुन्छ, यसलाई चाहिँ अब गुगलमा हालेर चेक गर्दा चाहिँ, गुगलमा टाइप गरेर चेक गर्दा चाहिँ यसको डिटेल देखाउँछ कि हजुरको कुन सालमा इस्ट्याब्लिस भएको होइन, कम्पनीको अवस्था अहिले कस्तो छ, प्रफिटमा छ कि घाटामा छ कि होइन, फाइदामा छ कि, सबै डिटेल आउँछ। र यसरी हजुरको वर्क पर्मिटमा भएको कम्पनीको नाम पनि मजाले पढेर जानुपर्ने हुन्छ, किनभने what is your company name in Romania भन्दा चाहिँ हजुरलाई भन्न एकदमै सजिलो हुन्छ। र यसरी पढेर मजाले बुझेर जानेर बुझेर कम्पनी हजुर यसरी जानेर बुझेर चाहिँ इन्टरभ्यू फेस गर्न जानुहोला। त्यसै गरी हजुरलाई अब what is your passport number भनेर सोधिन्छ होइन, what is your passport number, what is your passport number and when issue and when expire, when issue and when expire your passport भनेर सोधिन्छ साथीहरू। यो चाहिँ एकदम मजाले हजुरको पासपोर्ट चाहिँ अब कहिले इस्यु भएको छ, कहिले एक्सपायर हुँदैछ होइन, यो डेटहरू चाहिँ मजाले पढेर जानुहोला, लेखेर पनि लेख्दै पढ्दै गरेर जानुहोला, अनि थाहा हुन्छ। अनि हजुरको चाहिँ कहिले पासपोर्ट बनाउनु भएको र कति वर्षको म्याद छ होइन, यसरी मजाले भन्नुहोला। अनि हजुरको पासपोर्ट नम्बर पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ, किनभने कतिपय साथीहरूलाई चाहिँ यो आफ्नो पासपोर्ट नम्बर चाहिँ लामो भएकोले गर्दा यादै हुँदैन क्या। अनि याद भएकोहरूलाई त राम्रो कुरा हो, तर यादै हुँदैन होइन। यो चाहिँ आफ्नो पासपोर्ट नम्बर चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो पासपोर्ट नम्बर, आफ्नो जन्ममिति र आफ्नो पासपोर्टको डेट इस्यु डेट भएको र एक्सपायर कहिले हुँदैछ होइन, अब कति सालमा हजुरको पासपोर्ट चाहिँ कति सालमा जारी भएको र कति सालमा चाहिँ यसको म्याद सकिँदैछ, यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर चाहिँ एकदमै जानेर बुझेर पढेर चाहिँ जानुपर्ने हुन्छ। हजुरको अब दिल्ली एम्बेसी फेस गर्नु जाँदा इन्टरभ्यूको लागि दिल्ली एम्बेसी फेस गर्नु जाँदा चाहिँ एकदमै तयारी गरेर जानुपर्ने हुन्छ है साथीहरू। आजको ब्लग भिडियो चाहिँ छोटो मिठै बनाएको छु हजुरहरू, अब धेरै लामो भएन, हजुरहरूलाई पनि हेर्न झ्याउै हुन्छ होइन। अहिलेको समय भनेको सबैको निम्ति महत्त्वपूर्णै हुन्छ, सबैजना अब काममा व्यस्तै हुन्छ, कोही पढ्न भनौँ कोही काममा भनौँ होइन। त्यसैले गर्दा पनि हजुरहरूले चाहिँ हेरिदिनुहुन्छ, यसमा चाहिँ मलाई एकदमै खुसी लाग्छ होइन। नयाँ नयाँ ब्लग भिडियो बनाउन मन लाग्छ। अब धेरै धेरै साथीहरू चाहिँ आउने क्रममा हुनुहुन्छ, अब यो भिडियोले चाहिँ उहाँहरूलाई अलिकति भए पनि राहत पुगेको छ भन्ने चाहिँ मलाई थाहा छ होइन। त्यसैले अब हजुरहरूलाई अब सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। र यस्तै यस्तै इन्फर्मेसनवाला ब्लग भिडियो चाहिँ म फेरि अर्को अपलोड गर्नेछु। यसरी नै साथ सहयोग गर्दै जानुहोला र सबैमा धन्यवाद दिन चाहन्छु। माता पाथीभरा एवं बाबा पशुपतिनाथको कृपा चाहिँ मेरो प्यारो प्यारो भ्युवर्सहरूमा सदैव कृपा भइरहोस्। यति भन्दै आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्। जहाँ भए पनि आफ्नो फुर्सदको समयमा आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस् होइन। यति भन्दै हजुर सामु चाहिँ बिदा माग्न चाहन्छु। जय श्री राधे, जय श्री राधे, जय श्री राधे।